नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। एउटा सडक बनाउन कति वर्ष लाग्ला? अझ भनौँ 110 किलोमिटरको कुनै सडक बनाउन कति समय लाग्छ होला? समथर र सजिलो भागमा भए 2-4 वर्ष लाग्ला, भौगोलिक विकटता भए बढीमा 4-5 वर्ष नै लाग्ला। तर सुदूरपश्चिम प्रदेशमा भने 110 किलोमिटरको एउटा सडक बनाउन 50 वर्षको समय पनि अपुग भएको छ। हरेक वर्ष बजेट आउने तराई र पहाडलाई जोड्ने कैलालीको चिसापानी हुँदै जङ्गलघाट र अछामको मङ्गलसेन सडक योजना सुरु भएको 50 वर्ष पुगिसक्यो, तर अझै पनि सडक निर्माण सम्पन्न भएको छैन। यसरी वर्षौंदेखि सडक पूर्वाधार नबन्दा स्थानीयका समस्या झनै बढ्दै गएका छन्। आखिर के छ त 50 वर्षमा पनि बन्न नसकेको सडकको वास्तविकता? हेरौँ यो रिपोर्ट। 50 वर्षमा पनि बन्न सकेन कैलाली र अछाम जोड्ने सडक। 110 किलोमिटरको सडक विक्रमसम्म 2028 देखि अलपत्र। सडक नबन्दा कैलालीका स्थानीय जोखिमपूर्ण यात्रा गर्न बाध्य। नेपालमा बनेका सडकमा भ्रष्टाचार हुनु नौलो कुरा होइन। सडक निर्माण जस्ता विकासे काममा आर्थिक लाभ लिने र काम चाहिँ सकेसम्म कम गर्ने परिपाटी नै बसेको छ। अझ सडकलाई बेहाल अवस्थामा छाडेर यसको निर्माण गर्ने भनेर वर्षेनी बजेट लिने, चुनावताका जनतालाई झुक्क्याउने त चलन नै बसेको छ। तर सडकको विकासमा वा निर्माणमा सरकारवाला निकायले खासै चासो दिँदैनन्, जसका कारण वर्षौंसम्म वर्षौं अघिबाट काम थालिएका सडक बेहाल अवस्थामा नै हुने गरेका छन्। यसैको पछिल्लो उदाहरण बनेको छ कैलालीको चिसापानी हुँदै जङ्गलघाट र अछामको मङ्गलसेन जोड्ने सडक। दृश्यमा देखिएको यो सडक कैलालीको चिसापानी हुँदै जङ्गलघाट र अछामको मङ्गलसेन जोड्ने सडक खण्ड हो। तराई र पहाडलाई जोड्ने जङ्गलघाट मङ्गलसेन सडकको योजना सुरु भएको 50 वर्ष बितिसक्यो, तर अझै पनि सडक निर्माण सम्पन्न भएको छैन। अझै पनि यो सडक पूर्वाधार नबन्दा स्थानीयका समस्या झनै बढ्न थालेका छन्। कैलालीको चिसापानी हुँदै जङ्गलघाट र अछामको मङ्गलसेन जोड्ने सडक योजना सुरु भएको 50 वर्ष त पुरा भएको छ, तर अहिले पनि सडकको दुरावस्था भने उस्तै छ। चिसापानी हुँदै अछाम, बाजुरा, कुइले तरेर सुर्खेत, दैलेख, कालीकोट, जुम्ला, हुम्ला, मुगु लगायतका जिल्लालाई जोड्नका लागि यो सडक योजना सुरु गरिएको हो। यही सडकका नाममा हरेक वर्ष बजेट पनि आउँछ, तर हरेक वर्ष बजेट आउने सडकको प्रगति भने हुन नसकेको स्थानीय बताउँछन्।
यो सडक भएको त एक हप्ता भइगयो। गाह्रो अब पहिरो आइरहेको छ, गाडी चलाउनु छैन, मान्छे आउनु छैन, त्यस्तै त हुन्छ त, अरू के हुन्छ। पगारो ठाउँमा बसेर यही हुन्छ। पञ्चायतकाल भन्नु नलसिंह रावल अहिले बितिगए बिचरा, उनकै पालामा उनकै कार्यक्रममा बितिगए।
ग्राभेल पनि भएको छैन।
न ग्राभेल यत्तिकै यो रोड।
अछामका लागि अहिले सुदूरपश्चिमको अस्थायी मुकाम धनगढी अत्तरियादेखि 300 किलोमिटरको मोटर बाटो छ। चिसापानीदेखि अछामको दूरी 110 किलोमिटर छ। त्यसैले तराईसँग पहाड जोड्ने निकै छोटो दूरीको बाटो बन्नुपर्छ भनेर विक्रमसम्म 2028 सालमा तत्कालीन अछामका जिल्ला पञ्चायतका सभापति हरिप्रसाद भण्डारीले चिसापानी जङ्गलघाट मङ्गलसेन ट्र्याक्टर सडक भनेर राजा महेन्द्रसँग योजना माग गरेका थिए। सोही बेला यस सडकलाई निर्माण गर्ने भनेर योजना पनि सुरु भयो, तर विक्रमसम्म 2028 सालमा योजना सुरु भएको यो सडक विक्रमसम्म 2078सम्म आइपुग्दा पनि पुरा हुन सकेको छैन। यसरी वर्षौं बितिसक्दा पनि सडकको विकास हुन नसक्दा अनि छेउमै कर्णाली बगिरहेको यस बाटोमा सर्वसाधारणहरू जोखिमपूर्ण यात्रा गर्न बाध्य छन्।
अस्ति मात्रै यो तपाईँको हामीले यो आफै बिहान त हामीले ढुङ्गामा आफै हालेको यसमा अनि मिलाएर चाहिँ गाडी चलाइरहेको छौँ। गाह्रो छ यहाँ, एकदम रिस्क छ, एकदम रिस्क छ।
रिस्क त होला नि, डर लाग्दैन?
डर त लाग्छ नि,
तल कर्णाली छ।
डर लाग्छ नि, डर नलाग्ने कुरै छैन होइन, बालबच्चा छ, डर त लागिहाल्छ, तर पनि के गर्ने, बाध्यता चलाउनुपर्छ। योमा कसैले यो सम्बन्धित निकायले केही पनि कदम चाले जस्तो त लाग्दैन। सोध्ने हो भनेपछि यो कहाँ केन्द्रकोले चाहिँ बनाउनु पर्ने हो भन्ने कुराहरू गर्नुहुन्छ। अनि मैले पनि सोधेँ हौँ, अनि यहाँ यसको लागि बजेट छैन भनेर सोद्धाखेरि उहाँले के भन्नु, यो केन्द्रको पर्छ, मतलब यताबाट जस्तै सुर्खेत जोड्ने रोड हो, हाम्रो चाहिँ कुहिनेदेखि उता अनि बोट त तपाईँलाई यहीँको चाहिन्छ होला नि भन्ने कुराहरू गर्दाखेरि अब त्यसपछि चुप लाग्नु उहाँहरू केही पनि बोल्नु भएन।
अछामले प्रदेश सभा, प्रतिनिधि सभा र राष्ट्रिय सभा गरी 11 जना सांसद पाएको छ। कैलालीबाट प्रतिनिधि सभा सांसद झपट रावलको क्षेत्र पनि यही सडक भएको क्षेत्र हो। तर 11 सांसद सहितको क्षेत्रले नै नेतृत्व वर्गको बाटो स्तर उन्नतिका लागि पहल गर्न नसक्दा अझै पनि यो सडक निर्माण पुरा हुन सकेन। स्थानीयहरू आफ्नै क्षेत्रका जनप्रतिनिधि र नेतृत्व वर्गले सडकमा चासो नदिँदा उनीहरूप्रति आक्रोशित हुने गरेका छन्। तर प्रदेश सभा सदस्य रतन थापाले भने प्रदेश सरकारबाट बाटामा पुल निर्माण भइरहेको तर बाटो स्तर उन्नतिका लागि थप बजेट नभएको बताएका छन्।
अब हामीले सर्वप्रथम त्यहाँ बाटो पनि हामी आउनुभन्दा त्यहाँ चाहिँ मोटरसाइकल पनि जाने कन्डिसन थिएन। प्रदेशबाट र स्थानीय तहहरूले त्यहाँ बाटोहरू बनाउने, बसहरू चल्ने, अहिले जिपहरू पनि चलिरहेको छ, त्यो कार्यक्रम गर्यो। र केन्द्रबाट करिब 2 करोड रुपियाँको त्यहाँ कामहरू भएको छ। केन्द्रको योजनाहरूबाट पहिलेबाट पनि सुरु भएको थियो, हामी आउने बेलामा सुरु भएको। र अहिले माथिबाट चाहिँ गाउँपालिकाले सुरु गरेको छ, लगभग 8-10 करोडको बहुवर्षीयमा चाहिँ पिच बनाइराखेको छ भने यता दक्षिणबाट चाहिँ यो चिसापानीबाट करिबन 25 करोड रुपियाँ नेपाल सरकारले प्रत्येक चाहिँ यो मेन रोड जोड्ने बाटोहरूको उद्देश्यमा त्यो राखेको छ। र अर्को तराई मधेस कार्यक्रम भनेर प्रत्येक वर्ष 30 लाख रुपियाँ त्यो पनि त्यहाँ पर्ने गरेको छ। प्रदेशको विशेष गरेर हामीले अब पहिला बाटो भन्दा पनि पुल बनाउनुपर्छ भनेर 5वटा पुलहरू हामीले सर्वे गरिसकेका छौँ। त्यसको चाहिँ बहुवर्षीय टेन्डर भएर 2टा पुलहरू बनिसकेको छ, कम्प्लिट हुँदैछ। 3टा पुलको चाहिँ अब प्रक्रियामा छ, तर अहिलेको यो सरकारले चाहिँ त्यसमा बजेट खासै राखेको छैन।
प्रतिनिधि सभा सांसद झपट रावलले चिसापानीदेखि कुहिलेसम्म रणनीतिक सडक मार्गका लागि निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गरिसकेको बताएका छन्, जसका लागि 25 करोड बजेट पनि छुट्याइएको भन्दै रावलले अब केही दिनमा वातावरणीय प्रभाव मूल्याङ्कन हुने आश्वासन दिएका छन्। तर 50 वर्षदेखि केवल आश्वासन मात्रै पाउँदै आएका जनताले भने यतिका वर्ष आश्वासनमै बिताएकाले नेताका कुराबाट विश्वास उठेको बताउँछन्। उनीहरू बोलेर भन्दा पनि काम गरेर देखाउन नेतृत्वलाई चुनौती दिँदै आएका छन्। खोज खबरका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। हो, सुदूरपश्चिमको अस्थायी मुकाम धनगढी अत्तरियादेखि 300 किलोमिटरको मोटर बाटो छ। चिसापानीदेखि अछामको दूरी 110 किलोमिटर छ। तराईसँग पहाड जोड्ने छोटो दूरीको बाटो बनाउने भनेर 2028 सालमा नै चिसापानी जङ्गलघाट मङ्गलसेन ट्र्याक्टर सडक भनेर राजा महेन्द्रसँग योजना माग भएको थियो। तर योजना सुरु भएको 50 वर्षमा पनि यो सडकको विकास हुन नसक्दा र छेउमै कर्णाली बगिरहेकाले त्यस क्षेत्रका स्थानीय र सर्वसाधारण जोखिमपूर्ण यात्रा गर्न बाध्य छन्। हरेक वर्ष बजेट आउने सडक 50 वर्षमा पनि निर्माण पुरा नहुनु विडम्बना मात्र होइन, त्यस क्षेत्रका नेतृत्वको असक्षमता पनि हो। कार्यक्रममा एकैछिन ब्रेकपछि ओडाभित्रै नभएको ओडा कार्यालय सम्बन्धी प्रसङ्ग लिएर उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। के अहिले कुनै ओडाका नागरिकले ओडाबाट प्रदान हुने नागरिक सेवा लिन सदरमुकाम वा ओडा अध्यक्षको घरमा पुग्नुपर्छ होला? पक्कै पर्दैन। तर म्याग्दीको बेनी नगरपालिकाको वडा नम्बर 6 र रघुगङ्गा गाउँपालिकाको वडा नम्बर 8 का नागरिकले भने ओडा कार्यालयको सेवा लिन जिल्ला सदरमुकाम बेनी पुग्नुपर्दछ। किनभने ती ओडाको कार्यालय ओडामा नभई भूगोलभन्दा बाहिर सदरमुकामबाट सञ्चालन हुँदै आएको छ। यति मात्रै कहाँ हो र, धौलागिरी गाउँपालिकाको वडा नम्बर 5 को नागरिकले त ओडाको सेवा लिन अध्यक्षको घर भएको स्थान जिल्ला नै फरक पारेर पर्वतको जलजला गाउँपालिकाको बगरफाँट पुग्नुपर्छ। के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। म्याग्दीमा ओडा कार्यालय नै छैन, ओडाभित्र सदरमुकाममा राखेर ओडा कार्यालय सञ्चालन, भूगोल बाहिर कार्यालय, नागरिकलाई शास्ति। देशमा स्थानीय तह कार्यान्वयन भएको 4 वर्ष बितिसक्दा समेत भूगोलभन्दा बाहिरबाट यसको कार्यालय सञ्चालन हुन्छ भन्दा धेरैलाई पत्याउन कठिन पर्ला।
किनभने सङ्घीयता कार्यान्वयनसँगै गाउँ गाउँमा पुगेको सिंहदरबारको अधिकार, सेवा र सुविधा हरेक नागरिकले आआफ्नो वडामा पाउने भनेर उल्लेख छ। तर म्याग्दीमा भने अझैसम्म यसको कार्यान्वयन भएको छैन। म्याग्दीका 45 मध्ये 3वटा वडा कार्यालय स्थानीय तह कार्यान्वयन भएको 4 वर्ष बितिसक्दा समेत सदरमुकामबाट सञ्चालन भइरहेको छ। सङ्घीयता कार्यान्वयनसँगै गाउँमा पुगेको भनिएको सिंहदरबारको अधिकार, सेवा र सुविधा म्याग्दीका नागरिकले अझै व्यवहारमा महसुस गर्न पाएका छैनन् भन्दा पत्याउन गाह्रो होला। तर म्याग्दीमा सर्वसाधारणसँग नजिकको सम्बन्ध र सरोकार राख्ने वडा कार्यालय नै सदरमुकामबाट सञ्चालन हुँदा नागरिकलाई सास्ती र दुःख भएको छ। किनभने म्याग्दीका नागरिकले अझै व्यवहारमा महसुस गर्न नपाएको वडा कार्यालय आफ्नो भूगोलमा नभई सदरमुकामबाट सञ्चालन भइरहेको छ। म्याग्दीमा 45वटा वडा छन्, तर त्यसमध्येका 3वटा वडा कार्यालय भने स्थानीय तह कार्यान्वयन भएको 4 वर्ष बितिसक्दा समेत आफ्नो भूगोलभन्दा बाहिर सदरमुकामबाट सञ्चालन भइरहेको छ। बेनी नगरपालिकाको वडा नम्बर 6 र रघुगङ्गा गाउँपालिकाको वडा नम्बर 8 को कार्यालय बेनीबाट चलेको छ। यस्तोमा यी वडाको सेवा लिन नागरिक आफ्नो वडाभन्दा बाहिर सदरमुकाम पुग्नु पर्दछ। यति मात्र होइन, धौलागिरी गाउँपालिकाको वडा नम्बर 5 का नागरिक त सेवा लिन झन् आफ्नो वडा बाहिर निस्केर अध्यक्षको घर भएको स्थान अर्थात् जिल्ला नै फरक पर्ने गरी पर्वतको जलजला गाउँपालिकाको बगरफाँट पुग्नुपर्छ। किनभने यो सेवा त्यस वडाबाट नभई अध्यक्षको घर भएको स्थानबाट सञ्चालन हुन्छ। यसरी जनप्रतिनिधिले आफ्नो स्वार्थका लागि सम्बन्धित ठाउँमा कार्यालय सञ्चालन नगर्दा नागरिकले केवल सास्ती र भाडाका नाममा अनावश्यक व्यवहार बोक्न बाध्य छन्।
व्यक्तिगत रूपमा, सामूहिक रूपमा र पार्टीगत रूपमा तीन किसिमबाटै उनलाई वडा अध्यक्षज्यूलाई चाहिँ यहाँ अफिस राख्नुपर्छ, अर्थुङ्गेमा वडा कार्यालय भनेर दबाब दिइरहेका हुन्। तर उहाँले चाहिँ मेरो कार्यकालमा गइनँ, माथि अर्थुङ्गे सडिनँ भनेर उनले आफ्नो पाएक पर्ने ठाउँमा नै बसेर अहिलेसम्म पनि कार्यालय चलाइरहेका छन्। उनी कसैले भनेर मान्नेवाला मान्छे चाहिँ होइन।
म्याग्दीमा वडाका जनप्रतिनिधिको मनोमानी कतिसम्म छ भने उनीहरू नियमित गाउँमा बस्दैनन्। यति मात्र कहाँ हो र, व्यक्तिगत घटना दर्ता, सिफारिस लगायतका कामका लागि समेत उनीहरू बस्ने स्थान खोज्दै नागरिकले महँगो गाडी भाडा खर्च गरेर सदरमुकाम पुग्नुपर्ने हुन्छ। यसरी जनप्रतिनिधिबाट लादिएको बाध्यतालाई समाधान गर्ने भनेर आजसम्म कसैले आवाज उठाएका छैनन्। यस्तोमा सहजीकरणको अभावमा विकास निर्माणका योजना सञ्चालन गर्न समेत समस्या भएको छ। यो पीडामा आम नागरिक मात्र नभई ज्येष्ठ नागरिक, अशक्त, अपाङ्ग, बालबालिका बढी आजित छन्।
बेनी नगरपालिका छ, बाबा आमा बुढापाकाहरू जस्तो लट्ठी टेकेर हिँड्न नसक्ने अवस्थाको मान्छेहरूलाई हामी वडाको काम पऱ्यो भने सानो जस्तो सानो काम पर्दा नि हाम्रो बाबा आमालाई हामीले बोकेर लाने कि गाडीमा लाने कि 100-200 भाडा दिने त्यो पनि नहुने सक्ने अवस्था हुन्छ। हामी जस्तो बेरोजगारी मान्छेहरूको होइन, त्यो पनि हुन्छ। अब त्यस्तो अवस्था हुँदै गर्ने क्रममा के कारणले ढिला भइरहेको छ?
69 लाख रुपैयाँ खर्चेर मलक्वाङमा कार्यालय भवन बनाइए पनि वडा सचिव गाउँमा र अध्यक्ष खर्ककुमारी छन्त्याल धेरैजसो बेनीमा बस्दा तालमेल मिलेको छैन। रितुङ माविको भवनको एक कोठामा कार्यालय राखिएको कुइने मङ्गलेका वडा अध्यक्ष गमान छन्त्याल जनतालाई आफ्नो कारणले दुःख नदिएको दावी गर्छन्। बेनीमा मासिक 13,750 रुपैयाँ भाडा तिरेर सम्पर्क कार्यालय राखेको बेनी नगरपालिकाको वडा नम्बर 6 को अर्थुङ्गेमा निर्माणाधीन भवन जनप्रतिनिधिले नै रुचि नदेखाएकाले अलपत्र परेको स्थानीयको गुनासो छ।
यहाँ नबनाए जनतालाई मर्का छ। यहाँ के छ त भने भल भल कपडा छ, सबभन्दा यो छ। हातै हाल्नुहुन्न, हात हाले सम्पन्न हुनुपर्छ। त्यो सम्पन्न हुने यहाँ मेसो छैन, जे गरे नि हुने।
हालसम्म 50 लाखभन्दा बढी खर्च भएको बेनी नगरपालिकाको वडा नम्बर 6 को कार्यालयको पहिलो तथा ढलान र फाउन्डेसन तयार भएको छ। 2076 देखि सुरु भएको भवनको कोठा विभाजन, प्लास्टर, रङरोगन, फर्निचर, विद्युत पानी जडान गरेर कार्यालय सार्ने तयारीसहित 15 लाख रुपैयाँ बजेट विनियोजन गरेको जनप्रतिनिधिले बताएका छन्।
कार्यालय सबै सामग्रीहरू सबै उहीँ राखेको छ। जहाँसम्म भवन बन्ने कुरा, भवनको लागि क्रमागत बजेट हो, यस सालको बजेटले भवन पूर्ण हुन्छ। हामीले बजेट विनियोजन भएको छ नगरपालिकाबाट। विशेष गरेर यो क्षेत्रगत रूपले दुईटा वडालाई जोडेको, तल्लो बेलका वडाका तल्लो बेलका नागरिकहरू विशेष गरेर माथि जान असहज पनि हुने र भोलि चाहिँ नागरिकलाई बेनीमा आएर काम गरेर डकुमेन्टहरू सानसानो बिग्रियो भने पनि घरिघरि फलोअपमा अर्थुङ्गे जान अभाव हुने कारणले भोलि पनि तपाईँको यहाँ सम्पर्क कार्यालय भोलि पनि बस्छ जस्तो मलाई लाग्छ भोलिको दिनहरूमा नि।
यसरी सर्वसाधारणलाई सङ्घीय शासन व्यवस्थाको अनुभूति दिलाउन सम्बन्धित भूगोलमै रहेर सेवा दिनुपर्नेमा कोही सदरमुकाममा कार्यालय राख्ने त कोही घर भएको स्थानमा जिल्ला नै फरक पारेर बस्दा समस्या भएको छ। यस्तोमा म्याग्दीका जनप्रतिनिधि अब भने जिम्मेवार र जवाफदेही बन्नुपर्ने देखिन्छ। खोज खबरका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। हो, म्याग्दीका 45 मध्ये 3 वडा कार्यालय स्थानीय तह कार्यान्वयन भएको 4 वर्ष बितिसक्दा समेत आफ्नो भूगोलभन्दा बाहिर सदरमुकामबाट सञ्चालन भइरहेका छन्। यस्तोमा सङ्घीयता कार्यान्वयनसँगै गाउँ गाउँमा पुगेको भनिएको सिंहदरबारको अधिकार, सेवा र सुविधाबाट म्याग्दीका नागरिक अझै वञ्चित छन्। सङ्घीयताको सेवा अझैसम्म व्यवहारमा महसुस गर्न नपाएका म्याग्दीका यी 3 वडाका नागरिक कोही सदरमुकाम त कोही जिल्ला नै फरक पारेर वडा अध्यक्षको घर पुग्न बाध्य छन्। यस्तोमा सर्वसाधारणसँग नजिकको सम्बन्ध र सरोकार राख्ने वडा कार्यालय नै सदरमुकामबाट सञ्चालन हुँदा नागरिकलाई सास्ती र दुःख भएको छ। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।